बतासैले उडाइलायो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो, ढकमक्क जोबन फुल्यो।
नमस्ते सबैजनालाई अनि फेरि पनि welcome to my live. हजुरहरूको माया सपोर्ट साथले गर्दा नै आज मेरो इन्स्टाग्राममा 36 फलोवर्स भइसकेको छ। त्यसमा पनि मेरो 25जना चाहिँ आफ्नो मान्छे हुनुहुन्छ र पनि 11जना हजुरहरू जहाँबाट जताबाट जोडिनु भएको छ, त्यसको लागि पनि एकदमै बेसी मुरी मुरी धन्यवाद भन्न चाहन्छु। यो गीत किन मेरो मुखमा झुन्ड्यो? हिमालको चोखो माया। मैले टिकटक हेरेको थिएँ, खास नयाँ मुभी हो अरे। ए हो, के मुभीको नाम के हो गाइस? भाइरल गोर्खे रिलिज भइसक्यो गाइस। कहिले रिलिज हुने हो? ट्रेलर हेरिदिउँ त हामी पनि। ल, भाइरल गोर्खे, GORKH। Teaser र ट्रेलरमा डिफरेन्स के हुन्छ गाइस? यो के हो? ल, टिजर रहेछ, ल हेरिदिउँ। बुढा सुब्बा digital.
Subba Digital, enjoy with us.
Guys, enjoy गरिदिउँ।
यो त टिकटकमा भाइरल केटा रहेछ त।
कस्तो भाइरस?
टिकटकको ठुलो कलाकार रहेछ।
टिकटकसँग मेलमिलाप खाने मुभी हो, के हो यो गाइस? सगा दाइ हुनुहुँदो रहेछ नि त।
म नि भाइरस भएर देखाइदिन्छु।
के अरे?
छोड्दैन अब, बिर्सिदे सबै कुरा।
बिर्सिदिनु दाइ, बिर्सिदिनु।
म नि शिव दाइको फ्यान।
कोरे कसको फ्यान रे?
डान्स फाइट।
यसो नै।
बिर्सिदे सबै कुरा।
म नि शिव दाइको फ्यान।
ए, शिव दाइको फ्यान।
मैले शिव दाइको डान्स फाइट डायलग सब हान्न आउँछ, म पनि देखाइदिने हो।
देखाइदिनु दाइ।
गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
को रहेछ गोविन्द यार? गोविन्द भनेपछि को होला? अपोनेन्ट होला कि यहाँनिर? ए ल, हेरौँ।
त्यो टिकटक भिडियो खिच।
कसरी खिच्नु? पहिला खाता खोल्नुपर्छ।
खोल न त खाता खोल।
आयो, खाता खोल्नुपर्छ अरे। खाता खुल्यो है गाइस, खाता खुल्यो। मैले थाहा पाएँ यो गाइस, यो टिकटकसँग रिलेटेड मुभी रहेछ कि। दामी यार, सौगात दाइको एक्टिङ चाहिँ बवाल गर्नुहुन्छ कि।
रिपिट गर्न चाहन्छु।
के हो ऋषि होला जी? हजुर।
चाहन्छौँ पानी।
हजुर हुनुहुन्छ यो मुभीमा। Definitely it's a must watch guys. आमा एकछिन है, के भन्नुहुन्छ?
चाहन्छौँ।
Hello hey guys.
भएन यार, ऋषि हजुर आमा के अझै रिपिट गरेर हेर्छु। ड्याम है।
फेरि रिपिट गर्न चाहन्छु, यहाँको वास्तविकता आज हामी देखाउन चाहन्छौँ, पानी गाउँको अवस्था देखाउन चाहन्छौँ।
आयो।
Hello hey guys.
ऋषि धमलाजी, हजुरलाई साउट आउट। हजुर त पत्रकारिता, पोलिटिक्स अनि यो मुभी सुभी हजुर त अलराउन्डर हो कि स्पाइडरम्यान हो कि हो हजुर? आमामामा।
हेलो ब्रदर्स, कस्तो छ तपाईँलाई? सन्चै हुनुहुन्छ?
ए ब्रो चाहिँ अब यस्तो रहेछ कि म टिजर हेरे अनुसार चाहिँ ब्रोलाई चाहिँ भाइरल जानु मन रहेछ कि म जस्तै। Same same, we are in the same phase दाइ, सेम फेज। म पनि यही जर्नीमा छु। मेरो लागि त बनेको होइन नि मुभी गाइस, हुनुहुन्छ सक्छ खोइ, I don't know. ए सैले उडाइलयो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार भयो, ढकमक्क जोबन। यो मुभीको गीत रहेछ नि त। आम्मामामा, दामी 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 दामी, मजा आयो। ए, पुरानो मुभीहरूको मजा फिल आइदियो होइन? त्यो पुरानो तिमीहरू हलमा गएको छ पुरानो पुरानो मुभी हलहरू, त्यो भाइबै अर्कै मजा आउँथ्यो कि, त्यो वाला भाइ आइदियो। ल, मध्यान्तर भयो गाइस, मध्यान्तरणमा जुस खाइदिनु पऱ्यो। हेरौँ टिजर पछिको हजुरहरूले ट्रेलर कस्तो बनाउनु भयो। ट्रेलर त राम्रै थियो यार, आइरहेको छ यार मलाई त पुरानो मुभी भाइब के। ल, अब चाहिँ स्पोन्सरहरू आउनुभएको जस्तो छ। यो अघि त्यही भइसक्यो लाइभमा ह गर्ने।
म नि भाइरस भएर देखाइदिन्छु।
भइदिनु दाइ।
छोड्दैन अब, बिर्सिदे सबै कुरा।
म नि शिव दाइको फ्यान।
अँ, अघि भनिसक्नु भयो हजुरले।
मैले शिव दाइको डान्स फाइट डायलग सब हान्न म पनि देखाइदिने हो एउटा।
आउँछ अरे, अघि भनिसक्नु भयो। देखाइदिनु दाइ, देखाइदिनु सौगात दाइ।
गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
भइदिनु दाइ, सक्छ भने हजुर। म पनि भाइरल हुनुपर्ने छ यार गाइस। म पनि यस्तो टिकटक लाइभ जान्छु नि, ट्याप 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 ट्याप, एले एलाई बिलाइ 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 सिलाइ अन्छु भरमा दाइ वरेवर नेपालको अलिकति चर्चित, मेरो पनि अलिक यसो फलोवर बढाइदिनु, एले एलाई बिलाइ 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 गरिदिनु मेरो नि, अनि पो मजा आउँछ त। यहाँ मुभी बनिसकेछ हो भने। अँ।
आज सूरत भी देख ली।
Damn. Damn.
क्या हुआ पता नहीं क्यों तुमसे हाथ मिलाते ही मेरा खून खौल उठा।
ड्याम, दामी गरिदियो, कस्तो बवाल सिन के, बवाल गरिदिएको यार। म बवाल सिन गरिदिएको गाइस।
CW काउ काउ भने मेरो एउटा बाउ होइन बाउ। हो, दामी दामी भिडियो बनाएको।
ए ब्रोले भिडियोहरू पनि बनाउनु थाल्नुभएछ, लाइभ पनि भिडियो पनि, लाइक अलराउन्डर के। म पनि त्यस्तै गर्नु मन छ गाइस, अलिअलि भिडियोहरू पनि बनाउनु पर्ने छ यार मैले यार, नभए भएन कि, लास्ट कम्ती फलोवर्स यार।
जाऊ नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज वार वार्ती आइरहेको हुन्छ त।
टु पर्सनल गाइस, सगत दाई प्लिज, हजुर एकदम पर्सनल हुनुभयो, प्लिज कन्ट्रोल your self, अनि हजुर आफ्नो गर्नुहोस् प्लिज।
कटोस रेडी हो? रेडी। राम्रोसँग खिचै फेरि। चिलिम च्वाट होला नि लाइफ, चिलिम च्वाट।
त्यो चाहिँ फेक थियो यार उडेको। Damn guys, what was that दाई?
टिकटक बन्द गरिदिन्छु अब।
के हो, राम्रै भइरहेको थियो गाइस, मजा आइरहेको थियो त। अनि उहाँ भाइरल भइराख्नु भएको थियो, के के भइरहेको थियो, किनभने राम्रै म त फन्नी मुभी जस्तो अनि म मजा आइरहेको थियो त गाइस, किन अचानक स्याड नबनाइदिनु न। अब स्याड भयो नि, अब म बेकार स्याड फेजमा जानुपर्छ म कस्तो। ल ठिकै छ, ल मुभी हो नि त, हेरिदिउँ ल।
धने दाई, धने दाई, यहाँ हेर्नु न, यहाँ गोर्खे दाई त जतासुकै भाइरल भएछन्।
ए हो,
यो मेरो सानो दुःखले आर्ज्या मुलुक होइन।
ए गोर्खे, अब बुझेँ क्या मैले, गोर्खे भनेको चाहिँ गोर्खा। ए यो चाहिँ गोर्खामा सुटिङ भएको हो। त्यही त मैले अघि सोचिरहेको थिएँ किन मुस्ताङ जानु भएन। हाम्रो सबैजना नेपालको यार गाइस, त्यो काठमाडौँमा 15-20 जना चढ्दै हुनुहुन्छ अनि दुई तिनवटा क्यामेरा छ भने चाहिँ 100% गाइस एक महिनामा मुभी बन्छ कि, मुभी बनेरै फर्किन्छ। किन मुस्ताङ गयो कि मुभी बनिदिने रे कि गाइस? प्लिज अलिकति मुस्ताङ भन्दा पनि अरू अरू ठाउँमा पनि गइदिनु पऱ्यो। Thank you हजुर, गोर्खा गइदिनु भएको मलाई खुसी लाग्यो। जय मुस्ताङ गइदिएर गइदिएर यार, मलाई मुस्ताङ, म मुस्ताङ गएकै छैन, मलाई मुस्ताङको बाटोघाटो याद छ। ए म हिँडिदिन्छु कहाँ, म हराउँदैन मुस्ताङमा। मैले यति बेसी मुस्ताङको मुभी हेरिसकेँ गाइस। प्लिज अलिकति आज गोर्खा जानुभएछ, मलाई रमाइलो लाग्यो। ल ठिक छ।
भए तैँले जे बोल्छस् सत्य हुने थियो। खैर, खुट्टामा पर्यो। जहाँ जहाँ तैँले पाइला टेक्नेछस् त्यो जमिन तेरो हुनेछ।
इतिहाससँग रिलेट गरेको के हो गाइस? इतिहासको पहिलाको हिस्ट्री अनि अहिलेको फेरि टक के हो मिक्स गरेको रहेछ त होइन? सक्यो? ए अघि चाइनिज जेल जानु भएको रहेछ नि त। को उहाँ अर्कै केटी आउनु भयो त? दामी गरिदिएको गाइस, मलाई त मन पऱ्यो यार, मलाई त मन पऱ्यो, राम्रो लाग्यो गाइस। कन्सेप्ट दामी छ, कन्सेप्ट दामी छ। रिलिज भइसक्यो होइन? रिलिज भइसक्यो गाइस, र रिलिज भइसकेको छ भने प्लिज हेर्न गइदिनु होला। तर पख एकछिन म यहाँनिर के अरे भाइरल गोर्खे मुभीको रेटिङ कति रहेछ हेर्नु न। रेटिङै आएको रहेछ गाइस। र पनि ल भाइरल गोर्खेको उयो हेरिदिउँ, त्यसो भए त्यत्तिकै भाइरल गोर्खे रिभ्युज हेरिदिउँ न त। यहाँ रियाक्सन त थाहा हुन्छ एकैछिन ल।
हजुरलाई भाइरल मुभी कस्तो लाग्यो दाइ?
लाग्यो मन पऱ्यो दाइलाई?
ए, मलाई मन पर्यो। I thoroughly enjoyed.
Please watch this है, एकदमै राम्रो छ।
ए हो, उहाँले भनिसक्नुभयो मुभी हेरेर आइसकेर उहाँले राम्रो भनिदिन्छ नि, अभियसली राम्रो छ, दामी छ। मैले 1 गते हेरेको अरे, उहाँले झन् 1 गते लाग्नै हुँदैन, हेरिसक्नु भएको रहेछ। मैले पनि मुभी दामी लाग्यो अरे आएँ। रिभ्युजहरू त दामी दामी छ त गाइस, एकदम राम्रो राम्रो छ यार। को हुनुहुन्छ उहाँको नि हेर्नु। ओहो ए सबजना खुसी गाइस, सबजना खुसी हुनुहुन्छ। मुभी हलबाट हेरेर निस्किँदाखेरि हेर्नु आमामा चमक। मैले एउटा पनि स्याड फेस नदिएको छ, एउटा पनि स्याड फेस नदिएको छ, किनभने टिजर र ट्रेलर यस्तो राम्रो बनाएको छ होइन, मुभी पनि एकदम राम्रो हुनु पऱ्यो गाइस। ल त्यही भएर मैले उहाँहरूको एक्सप्रेसनबाट थाहा हुन्छ कि मलाई।
एकदम राम्रो छ, रमाइलो, सिम्पल तर राम्रो, मिठो एकदम।
खुसी खुसी रमाइलो, ए खुसी, सब खुसी,
दामी छ, दामी छ, बबाल स्विट एन्ड दामी छ, बबाल छ, एकदमै राम्रो, सबैले हेर्नु।
दामी।
एकदमै राम्रो छ, एकदमै राम्रो, एकदम फिनिसिङ त धेरै भयो, एकदम रमाइलो, राम्रो छ।
ए आम्मामा गाइस दामी रहेछ जस्तो छैन, किनभने हेर्नु न 15-20 जना दाजुभाइहरूले दामी छ दामी भन्दै खुसी हुँदै निस्किनु भयो। मलाई थाहा छ कि पहिला मैले पनि यस्तो इन्टरभ्यू लिएको थिएँ कि ठ्याक्कै बाहिर निस्किँदाखेरि कस्तो छ मुभी हेरेर, तोरी मुभी हेरेर ए मलाई राम्रो छैन भन्दै हो भने पैसा तिर्यो गयो, अनि ए त पपकर्न खायो, अनि मिठो पनि मिठो त हुन्छ पपकर्न, तर त्यो मुभी राम्रो भनेर मजा आएन नि त, पपकर्न पनि खानु मजा आउने। यो दाजुभाइहरू सबैजना खुसी हुनुभएको रहेछ, त्यही भएर मलाई एकदम खुसी लाग्यो। राम्रो छ जस्तो छ मुभी। अलिकति मलाई एउटा के चाहिँ मन परेन भनिदिन्छ नि, त्यो हजुरको त्यो टिकटकको सिन छ नि, यहाँ हजुरलाई म देखाउँछु ल। ए यो टिकटकको यो छ नि, यो चाहिँ हजुरहरूले रियल गर्नु पर्थ्यो कि हजुरले यो एडिट सेडिट गर्नुभयो होला, थाहा छैन मलाई। फेरि नेपाली मुभी हामीलाई नि हेर्नु मन लाग्छ नि, अब हजुरहरूले कस्तो बनाइदिनुहुन्छ, तर यस्तो नयाँ मुभी नयाँ कन्सेप्ट जहिले एउटै स्टोरी भएन, यस्तो कन्सेप्ट नयाँ आयो भने मलाई मनपर्छ। अनि नयाँ नयाँ मान्छेहरू यस्तो राखिदिनु न, ऋषि धमाललाई राखिदिनु, that's it. भन्ने नेपाल सरकारले ब्यान गरेको टिकटक अब यो टिकटकको मुभी बनिसकेको छ कि अमेरिकामा पनि रिलिज गर्नु पऱ्यो कि हजुरहरूले, यो अमेरिका यो डालस सालसमा रिलिज गर्नु न, अनि पो हामीले पनि हेर्नु पाउँछ त। ए नेपालमा रिलिज गर्दैन, हामी विदेशमा बस्ने नेपालीलाई चाहिँ के हुनु परेन, विदेशमा बस्ने नेपालीको नि बारेमा अलिकति सोचिदिनु पऱ्यो गाइस सबैजना मिलेर हो भने। त्यो बतासैले उडाइ लग्यो माया मेरो, त्यसपछि हलमा नाच्दा चाहिँ मजा आउँछ होला कि आम्मामा। सुरुमा चाहिँ अलिकति हाँस्नु हुँदो रहेछ, पछि चाहिँ रुनु हुँदो रहेछ, त्यही भएर अब सबैजना मिलाएर अगाडि हाँस्छु पछाडि रुन्छु भनेर त्यस्तो केही एउटा कन्सेप्ट बनाएर जानु होला। र पनि बेस्ट अफ लक सबैजनालाई viral Gorkhe team, thank you.